नाम चाहिँ जय सिद्ध महादेव मन्दिर। आज के हो लास्टै धुवा हावा उडिरहेको छ, मान्छे हावा उडिरहेको छ, हावा उडिरहेको छ। यस्तो पूजाहरू गर्ने छ।
Hello guys, welcome to my YouTube channel King Himal.
Hi guys, welcome to my YouTube channel King Himal. आज म जानेवाला छु म पोखरादेखि रूपा गाउँपालिका, जुन चाहिँ अहिलेको समयमा चाहिँ टिकटकमा निकै नै भाइरल छ। यो ठाउँको नाम हो जय सिद्धेश्वर महादेवमा म वहाँ गएर म आज भ्लग गर्नेवाला छु गाइज। आजको भिडियो सुरुवात गरौँ। अहिले म यतिखेर सिद्धार्थ चोकमा आइसकेको छु गाइज। अब म सिद्धार्थ चोक हुँदै र चिप्लेढुङ्गा हुँदै र महेन्द्रपुर हुँदै म रानीपौवा निस्किने वाला छु। अहिले चाहिँ म यतिखेर चाहिँ म अहिले सिद्धार्थ चोक आइसकेको छु गाइज।
हाई सामने
हाई गर्देऊ बोलु।
हाई गर्दै यहाँ
सनीले नि यस्तै लाइटमा लगाइन्छ कि।
एक हेर्नु हेर्नु हाई गर हाई।
अहिले गाडी चाहिँ अहिले भान्जा चौकमा छ। अहिले यतिखेर हामी चाहिँ महेन्द्रपुर आइसक्यौँ गाइज। अब महेन्द्रपुरदेखि अब म रानीपौवा जानेवाला छु गाइज। अहिले हामी कारमा सबैजना रमाइलो गर्दा गर्दा हामी अहिले रानीपौवा आइसकेका छौँ गाइज। अब रानीपौवादेखि म अब अमरसिंह चोक जानेवाला छु र तपाईँ चाहिँ यो भिडियोको चाहिँ अन्तिमसम्म हेरिदिनुहोस्।
ले दिदी भन,
अहिले गाइज म अमरसिंह चोक आइसकेको छु र अब म अमरसिंह चोकदेखि अब म विजय पुलको खोला चढेर म अब
दिदी भन त ल, दिदी नि भन्छ। हो,
बेङ्गास जान आएको छु।
फागुनमा हो गएको।
अहिले चाहिँ पानी परेको छ रास्ता।
पानी पऱ्यो भने त मजै होला नि।
विजय खोलाको म पुल, यो पुल बनाएको 10 वर्ष भइसक्यो, अहिले पनि एउटा यति भन्दा उठेको छैन।
कहिले कहिले बन्द रहन्छ।
यो केपी बाबाको सरकारले गर्दा के भयो के भयो। यहाँ हेर्नुहोस्, यो विजयपुरको पुल हो।
पुल निर्माणाधीन अवस्थामा रहेको छ।
उता बेङ्गासको बनाएको छ।
झर्ना।
ए अस्ति मैले तपाईँ अघि राखेको छ। म विजयपुरदेखि म माथि ल्याइसकेँ। अब म तपाईँलाई चाहिँ बेङ्गास ताय गएपछि म यो भयो म अब ताय चोक जाने भएको छु र ताय चोक गएपछि म तपाईँलाई चाहिँ यो उहाँको म भ्लग देखाउँछु।
मेरो अस्तिको हप्ता
आज म भाइ चाहिँ पोखराको चाहिँ माझीको नाना उतापट्टि चाहिँ भएको चाहिँ रुपा तायको चाहिँ यहाँ भाइ चाहिँ यो त्यहाँको जयबाट पानी बग्ने ठाउँमा चाहिँ म जान आएको छु गाइज।
के अरे माझी कुनाबाट जाने त हो नि। मिलाइदिनु
अहिले चाहिँ हामी
हावामा त हावा मिलेन है।
डायनाग चोक आइसकेका छौँ। डायनाग चोकमा आउने क्रममा चाहिँ
आएन
पानी ठुलो परेको छ गाइज बाटोमा।
आएन त कति पनि आएन।
ताय चोक आइसके। यो ताय चोक है, ताय चोकमा चाहिँ यहाँ बाटो बन्न राखेको छ। अब म रुपा ताय जाने क्रममा छु गाइज।
यता बस न, अझ आउन यता बस। लागु यता नगर है, नगर। बहिनी लिएर पिछा बस्छ नि आएर
भ्यू चाहिँ यहाँ चाहिँ एकदमै दामी छ।
अहिले ताय चोकबाट हामी हिँडिराखेका छौँ गाइज। यो यतातिर चाहिँ अहिले कन्स्ट्रक्सन भइराखेको छ, यता अहिले बाटो बनाउन
बाटो बनाउनु लागेको छ माथि।
ठाउँमा त माझीकुना जान मिल्छ र
लागिराखेको छ गाइज। र हामी चाहिँ
अमृतलाई बाटै झारेर लिएर गएको होइन हामीले।
रूपाकोट पनि जान मिल्छ।
अस्ति नै माझी कुना घुम्न जाँदा सफल अमृत म भान्जा भएर तिनवटा
यहाँबाट म अब माझीकुना र हामी रुपा ताय माझीकुना हामी जाने क्रममा छौँ हामी। अब यस्तो छ बाटो। हामी एउटा पहाडको बाटो जाँदैछौँ र यो पहाडको बाटो लास्टै घुम्ती छ।
बहिनी त्यत्रो क्या हो।
तपाईँले यो ड्रोन सर्टबाट म तपाईँलाई देखाउन लागेको छु।
बेङ्गास बाटो भनेको यो बाटो पिच गर्ने भनेको।
रास्ता यो घुमाउरो छ यो बाटो रास्तै।
बाबाले घर त बनाएको छैन।
यस्तो राम्रो ठाउँ छ, हेर्दा स्वर्ग जस्तो ठाउँ छ गाइज। जाम जाम जस्तो लाग्छ। तपाईँहरू पनि कुनै बेला चाहिँ छुट्टी मिलाएर यो ठाउँमा आउन सक्नुहुन्छ गाइज। So beautiful.
यो हामी अहिले सुन्दरीता भन्ने ठाउँमा आइसकेका छौँ।
भ्यू टावर यहाँबाट बेगनास, यो टावरबाट बेगनास र रुपा ताल देखिन्छ।
यताको कुन ताल हो यो? बेगनास ताल यो छ गाइज, यहाँ बेगनास ताल। ए
बेगनास, बेगनास लेक।
यो नेक्सुन भन्ने गाई आएको छ यो कबाडीमा।
अपिल आलेस लाग्छ।
मलाई यो चस्मामा कस्तो देखिएको छ कमेन्ट गरिदिनुहोस् तपाईँहरूले।
तर मलाई झन् बेलमा
नजारा चाहिँ एकदमै राम्रो छ गाइस। तल अघि हामी भन्यौँ जस्तै तलबाट अघि दायाँमा चढ्यो फेरि झरियो।
डाँडा झरेर फेरि झरेर है। पहिला यो गाडी नचल्ने गाडी एउटा पछि
चाइनामा भएको सिधा रकेटबाट आइने थियो नेपालबाट।
ए माझी कुना
आइसक्यो पछि छोइसक्यो। यता बेगनास देखिन्छ। बेगनास गाडी लास्टै ठुलो छ। फेवा ताई ठुलो क्या हामी बेगनास फेवा ताई हो।
फेवा
बेगनास ताई त भाइ नै छ यहाँ कोसिङ यहाँसम्म छ बेगनासको सिमा।
आमा नि आउनु भयो, आमाले के
उहाँ
यो कविताको उसको घर जाने
यता कर्पुता यो बाटो चाहिँ यहाँ त रम्फू पनि गइन्छ, कर्पुता पनि गइन्छ र
यही बाटो हो त्यो कविताहरू जाने।
यो बाटो जहाँ पनि गइन्छ र यो बाटो
हाम्रो दिदीहरू यही बाटो जान्छन् कि
यिनीहरूको यो मध्य पहाडी लोक के हो यो मार्ग,
तपाईँहरू चाहिँ उहाँ रुपा जाने बाटो पनि त्यही हो गाइस।
लोकमार्ग के अरे लोकपथ मार्ग हो कि के हो यो?
मध्य पहाडी
यही बाटो कर्पुता जाने बाटो चाहिँ रास्ता पिच।
गहो
ए रुपा ताल यता छ गाइस, म यति देखाउन सकिनँ, यहाँ यस्तो भएको छ र अब म यहाँ रुपा तालमा जानेवाला छु गाइस। अब रुपा ताल आउन राखेको छ। बाटो चाहिँ एकदमै स्पेसल छ, यतापट्टि आइसक्यो। अघि उता अलिक कच्ची बाटो थियो। उता रुपा ताल गाइस। बेगनास ताल भन्दा चाहिँ रुपा ताल चाहिँ यति राम्रो छ, मैले थाहा पाएँ अनुसार। म अब यो ठाउँमा आइसकेको छु गाइस। अब एउटा 5 मिनटमा यो ठाउँमा आइपुगिन्छ र म यो ठाउँको खास ऐतिहासिक के रहेछ र के यसमा भित्रभित्र म छानबिन म गर्नेवाला छु। म तपाईँहरूलाई यो भिडियोमा म देखाउने म बाहिर यहाँ दोकान खोला रहेछ। यही बाटोबाट अब यहाँ रुपा ताल बनेको खोला यही रहेछ गाइस। यही बाटो चाहिँ अब हामी चाहिँ उहाँ रातो तपाईँ उहाँ देख्न छ नि, हामी वहीँ जाने गाइस। अब
अँ
उहाँ म गयो गाइस, म उहाँ पुग्न लागिसकेको छु।
कताबाट हो?
यो होला
हो।
लेख्ने गाडी
म यो पुग्न लागिसकेको छु गाइस। र म पुगेपछि उहाँ तपाईँ चाहिँ उहाँको म भिडियोमा म देखाउँछु।
यताबाट यो यता
फाइनली हामीहरू रूपा गाउँपालिकाको जय सिद्धेश्वर महादेव मन्दिरमा आइसकेका छौँ गाइज।
म यो कारबाट झरिसकेको छु र यो ठाउँमा आइसकेको छु। यो मेरो पछाडि रहेको तालको नाम हो रुपा ताल। यो ताल पनि निकै रमाइलो छ र अहिले पानी चाहिँ यसमा यति कम चाहिँ रहेछ गाइस। पनि होटेल यो दोकानहरू थिएन यहाँ, जब यो रुखबाट पानी केबाट निस्केछ पछाडि चाहिँ मुनाफा कमाउनको लागि यहाँ रुख पनि राखेका छन् र
महादेव मन्दिर बाबा अरे लाउनु त लो बाबा।
अहिले चाहिँ यहाँ चाहिँ यति बाक्लो बजार आएको छ गाइस। म अब यो ठाउँमा जानेवाला छु। यो ठाउँको खास रियालिटी म देख्नेवाला छु, म तपाईँहरूलाई म देखाउनेवाला छु गाइस। म जानेवाला छु र मेरो ट्याक्कै यहाँ रहेको छ यो ठाउँ जय सिद्ध महादेव मन्दिर। यस्तो झन्डा फ्या पनि लागेको छ यतातिर चाहिँ मन्दिरमा जानको लागि चाहिँ यो भएको होला र यो ठाउँ चाहिँ टिकटकमा चाहिँ निकै नै भाइरल छ। यो ठाउँ चाहिँ यो खासमा रुखको जरत गर्ने यो चाहिँ खास ठाउँको नाम चाहिँ जय सिद्ध महादेव मन्दिर रुपा ताल बेसी कास्की भनेर यहाँ एउटा ब्यानर आएको छ। यो रुखको थुतोबाट चाहिँ पानी निस्केको रहेछ जमिनबाट, त्यही भएर यो ठाउँ चाहिँ अहिले फेमस भएको रहेछ। र यो ठाउँमा चाहिँ तपाईँ चाहिँ यतिखेर चाहिँ धेरै नै भिड देख्न सक्नुहुनेछ। त्यहाँको यहाँ तार पनि यहीँ जोडिएको छ यो रुपा ताल गाइज। यहाँ हेर्नुहोस्, यो रुपा ताल पनि यहीँ जोडिएको छ र त्यहाँको रुपा तालको यतापट्टि यो मन्दिर छ। यहाँबाट यो पानी यो मुल योबाट पानी यो भएको छ। यसको यो तपाईँ जुन देख्न सक्नु नि तलपट्टिको, म यहीँ भित्रबाट देखाउन आएको छु। यो पहिला त चियाउनेको एउटा के को रुख थियो अरे, यसको के को रुख थियो अरे, यसको यो डोजरहरूले चाहिँ यो निकाल्न खोज्दा चाहिँ यो ननिस्केर त्यहाँबाट यो पानी यसको तलबाट पानी यो भएको अरे भनेर चाहिँ यहाँ भनिने गर्छ। र मेरो हिसाबमा चाहिँ यो तारहरूको पानी चाहिँ यो जमिनबाट सोचेर यो भित्र त उठेको जस्तो लाग्छ मलाई चाहिँ मेरो हिसाबमा। यो चाहिँ निकै प्रसिद्ध ठाउँ छ। यतापट्टि चाहिँ यो रुपा ताल चाहिँ खासै यो हेर्नुहोस्, यसको नि खासै यहाँ संरक्षण भएको रहन्छ गाइस। यहाँ हेर्नुहोस् यस्तो भएको छ। यहाँ यति यो घाँस गर्ने यो पोखरा महानगरपालिका यो ध्यान दिए पनि हुने थिएन गाइस। यहाँ जान आएको छु। यो जय सिद्धे महादेव मन्दिर छ यहाँ, यसमा चाहिँ म यो देखाउन आएको छु गाइस। म यहाँ भित्र आइसकेँ। यस्तो पूजाहरू गर्ने छ नि, यो भित्रबाट चाहिँ पानी निस्किने रहेछ गाइस। यो यहाँ चाहिँ यो एउटा ताइस के पोखरी जस्तै बनाएको छ, एउटा अड्डा जस्तै रहेछ गाइस। यो ठाउँ पनि एउटा हेर्नुहोस् यहाँ यस्तोबाट यो यहाँबाट जल निस्किने रहेछ गाइस यहाँबाट। अरू चाहिँ टिकटकमा यो जरा छ नि गाइस, यो जुन जरा छ यो जरादेखि चाहिँ पानी चाहिँ पर यो जराले पानी सोचेर निस्केर यहाँबाट यो भएको र यो पानी चाहिँ रुपा तालमा जान्छ गाइस। यो धार्मिक मान्यता छ। यहाँ अब एउटा मठ मन्दिर पनि बनाउने, यहाँ जयसिद्धे मन्दिर पनि बनाउने। यो अहिलेको समयमा चाहिँ टिकटकमा निकै भाइरल यो हो, भाइरल ठाउँ। गाइस ठुलो पानी पर्न आएको छ। अब मैले चाहिँ तपाईँलाई चाहिँ मैले भनेको थिएँ, म यो रुखबाट जय सिद्धेश्वर महादेवमा आएको छु। म यो रुपा ताल यतिखेर। यो ठाउँ चाहिँ एउटा हिन्दू मान्छेहरू चाहिँ एउटा आस्थाको ठाउँ हो। यहाँ राष्ट्रै राष्ट्रै यहाँ मान्छेहरू पनि आएका छन् गाइस। यहाँ चाहिँ राष्ट्रै भिड छ। यहाँ सोमबार पनि मान्छे आउँछन् र यहाँ यो खास के भन्छ भन्दाखेरि चाहिँ यो जेसिबीले चाहिँ यो निकाल्न आएको है, ननिकाल्न सके यहाँबाट चाहिँ पानी निस्के, पानी परेको यो ठाउँबाट भन्ने चाहिँ एउटा भनेर भन्छन् मान्छेहरूले चाहिँ। यो हो कि होइन भनेर म तपाईँलाई सोध्न चाहन्छु र यो तपाईँहरू यो कमेन्ट पनि गरिदिनुहोस्, मैले भनेको हो कि होइन भनेर तपाईँहरूले। आज के हो यहाँ राष्ट्रै ठुलो हावा उठिरहेको छ, मान्छे हावा उठिरहेको छ। यो अहिले चाहिँ ठुलो पानी परेको छ गाइस, यहाँ हेर्नुहोस्। यो ठाउँमा राष्ट्रै ठुलो भयावह पानी परेको तपाईँले दृश्य देख्न सक्नुहुनेछ। अहिले म भिजेर यस्तो ओढ्न छु गाइस। गाइस शरीरको म भिजिसकेँ। यो ठाउँमा राष्ट्रै ठुलो पानी परेको छ आज। हेर्नु यस्तो हेर्नुहोस्।
के लाउनु पहिला के?
म अब बिदा हुन आएको छु र यो भिडियोबाट म बिदा हुन्छु र कोही पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा लाइक, कमेन्ट र सब्सक्राइब सेयर गरिदिनुहोस्। हस् त गाइज, आजको भिडियो यति नै।
Thank you for watching video guys.